नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को निर्वाचनको परिणाम आइसकेको छ। प्रत्यक्षतर्फको परिणाम पछाडि समानुपातिकको पनि प्राय सबै राजनीतिक दलले समानुपातिक सूची निर्वाचन आयोगलाई बुझाउने तयारी गरिरहेका छन्। समानुपातिकको पनि लगभग टुङ्गेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले एकल सरकार बनाउने तर्खरमा छलफल प्रारम्भ गरेको छ र फागुन 21 को निर्वाचनमा भावी प्रधानमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई अगाडि सारेको थियो र सोही अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको विषयमा छलफल प्रारम्भ गरेको छ भने मन्त्रीहरूको छनौटको विषय पनि छलफल सुरु गरेको छ। फागुन 21 को निर्वाचनमा विभिन्न व्यक्ति पात्र आफू अनुकूलको नतिजा निकाल्नको लागि विभिन्न राजनैतिक दल र स्वतन्त्र उम्मेद्वार गरी मैदानमा प्रतिस्पर्धा गरेका थिए। यसपटकको निर्वाचनमा थुप्रै स्वतन्त्र उम्मेद्वार मात्रै होइन कि ठूला राजनैतिक दलहरूबाट पनि चुनावी मैदानमा प्रतिस्पर्धा थियो। तर चुनावी मैदानमा प्रतिस्पर्धा गरिरहेका विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार भने कालो सूचीमा रहेको निर्वाचन अगाडि र निर्वाचन पछाडि पनि ती प्रमाणहरू फेला परेका छन् र त्यसरी नै सार्वजनिक भएका छन्। विभिन्न सञ्चार माध्यमहरूमा प्रमाणसहित उनीहरूको जुन खालको कारोबारका विषयमा विभिन्न खालका कालो सूचीमा परेका प्रमाणहरू सार्वजनिक भइसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदहरू अप्ठ्यारोमा परेका छन् र यो विषय यतिखेर आम चासोको विषय बनेको छ भने विभिन्न खालका टीका टिप्पणी, आरोप प्रत्यारोप र विश्लेषणको विषय बनेको छ भने केही विषयहरू अदालती प्रक्रियामा पनि पुगेका छन् र अदालती प्रक्रियामा पुगेका केही महत्त्वपूर्ण विषयहरू पनि कालो सूचीका, त्यसमा पनि मानिसहरूले विभिन्न कोणबाट विश्लेषण गरिरहेका छन्। आज हामी फागुन 21 को निर्वाचन, त्यस पछाडिको परिणाम र त्योसँगै भावी सरकार, कालो सूचीमा रहेका उम्मेद्वारहरूको अब के हुन्छ, उनीहरूको अन्तिम उनीहरूको जुन खालको प्रतिस्पर्धा भयो, कोही चुनावको मुखमै प्रतिस्पर्धाबाट बाहिरिनुपर्ने अवस्था आयो भने कोही निर्वाचित भइसके पछाडि कालो सूचीमा परेको प्रमाणहरू सार्वजनिक भइसकेपछि उनीहरूको विषयमा के फैसला हुन्छ, यी विषय पनि चासोको विषय छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
हजुर, ठिक छु।
अब फागुन 21 को निर्वाचनको प्रत्यक्षतर्फको परिणाम आयो। प्रत्यक्षतर्फको परिणामसँगै समानुपातिको पनि सिट सङ्ख्या सबै दलले पाए, आफ्नो पार्टीले पाएको मतको आधारमा र आफ्नो सूची निर्वाचन आयोगलाई पठाउँदैछन्। यो समग्र निर्वाचनलाई तपाईँले कुन रूपमा विश्लेषण गर्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब निर्वाचनको परिणाम आयो। अब ये जे जस्तो परिस्थितिमा जे जस्तो कारणले भए पनि अब निर्वाचनको परिणामलाई चाहिँ सबैले स्वीकार गर्नुपर्ने हुन्छ। यद्यपि यसको चाहिँ एउटा चाहिँ निर्मम समीक्षा हुनु जरुरी छ, निर्मम व्याख्या र विश्लेषण पनि हुनु जरुरी छ। तर अब अहिले तत्कालै अब र त्यसको प्रति व्यक्ति प्रमाणको आधारमा, उम्मेदवारहरूको प्रति व्यक्ति प्रमाणको आधारमा यदि कहीँ कसैको फ्रडुलेन्ट ढङ्गले धोखाधडीपूर्ण तरिकाले उम्मेदवारी दर्ता भएको छ, झुठा विवरणहरू दिएको छ, तथ्यहरू लुकाएको छ, सजाय पाएको व्यक्तिले मैले सजाय पाएको छैन भनेर फौजदारी मुद्दामा सजाय पाएको व्यक्ति क्राइम अफ मोरल टर्पिच्युड भन्छ, नैतिक पतन हुने फौजदारी अभियोगमा पनि सजाय पाएको कुरो पनि लुकाएर या कालो सूचीमा रहेको कुरा पनि लुकाएर र त्यो कुरा पछि दोहोऱ्याइ बाहिरिएको छ भने त्यो चाहिँ त्यस्ता व्यक्तिहरूको चाहिँ अब उम्मेदवारी चाहिँ रहँदैन, कायम रहँदैन, त्यो रद्द हुन्छ, चाहे जुनसुकै पार्टीको होस्। एउटा कुरा के हुन्छ भने अब कुनै पार्टीले अत्यधिक मत पायो, धेरै सिट पायो भन्दैमा उसले गरेका गैर कानुनी क्रियाकलापहरू क्षम्य हुँदैन, त्यो चाहिँ त्यसलाई चाहिँ खारिज गर्न मिल्दैन। त्यो जनमतको शक्तिको आधारमा अपराध कर्मलाई चाहिँ छोप्न पाइँदैन, ढाक्न पाइँदैन। अपराध कर्मको चाहिँ के छ भने त्यो चाहिँ दण्डित हुनैपर्छ र त्यसले आफ्नो परिणाम भोग्नुपर्ने हुन्छ। मैले धेरै भोट पाएँ, मलाई जनताले समर्थन गर्यो, त्यस कारण मलाई चाहिँ अपराध गर्ने पनि लाइसेन्स प्राप्त भयो भन्ने कुरा चाहिँ लोकतन्त्रमा हुन सक्दैन। लोकतन्त्र भनेको अल्टिमेटली एउटा चाहिँ जनमतको शक्ति पनि हो भने अर्कोतिर यो चाहिँ कानुनी राज्य हो, कानुनको शासन हो, कानुनको सर्वोपरिताको शासन हो। कानुनी राज भनेको चाहिँ के छ भने सुप्रिमेसी अफ the law, कानुन चाहिँ सबैभन्दा शक्तिशाली हुनु पर्यो। यो हो सो हाई, बट के बिर्सनु भएन भने law is always above you. त्यस कारण के छ भने अपराध कर्ममा संलग्न भएका व्यक्तिहरू, कानुन तोडेकाहरू चाहिँ के छ भने त्यो दण्डित हुन्छन्। र खास गरेर ल मेकरहरूको लागि एउटा अङ्ग्रेजीमा भनाइ छ, the law maker cannot be law maker. जसले कानुन तोडेको छ, ल ब्रेकर्सको रूपमा रहेको छ, त्यो कसरी ल मेकर हुन सक्छ? त्यो कसरी चाहिँ कानुन बनाउने ठाउँमा पुग्न सक्छ? कानुनको पवित्रता स्थापित हुनु पनि जरुरी छ। अपवित्र हातहरूले कानुन बनायो भने त्यो कानुनै अपवित्र हुन्छ। त्यस कारण चाहिँ कानुन बनाउने व्यक्तिको पवित्रता, त्यसका हातहरू पवित्र हुनु पर्यो, सफा हुनु पर्यो, स्वच्छ हुनु पर्यो। कुनै अपराध कर्म संलग्न हुनु भएन। अपराध कर्म संलग्न भएको छ भने त्यसले होल चाहिँ के छ भने प्रक्रियालाई चाहिँ दूषित बनाउँछ। र एउटा भनाइ के छ भने fruits from the poisonous tree, विषालु रुखबाट फलेको फल चाहिँ अमृत हुँदैन, त्यो पनि बिखालु नै हुन्छ।
त्यो पनि विषालु नै हुन्छ।
यस कारण के छ भने तपाईँ राजनीतिको आधार चाहिँ तपाईँको अपराध कर्म छ। अपराध कर्मको बेसिसमा तपाईँ पोलिटिक्समा आउनुभएको छ। पोलिटिक्समा चाहिँ तपाईँ त्यो शक्ति ग्रहण गर्नुभएको छ आपराधिक मिन्सद्वारा, अनफेयर मिन्सद्वारा, क्रिमिनल मिन्सद्वारा, अपराध कर्मद्वारा तपाईँ शक्तिशाली हुनुभएको छ। त्यो शक्तिलाई चाहिँ तपाईँले राजनीतिमा प्रयोग गर्नुहुन्छ र त्यसपछि तपाईँ राजनीतिक पोजिसन प्राप्त गर्नुहुन्छ। तर एउटा कुरा चाहिँ कानुनले के मान्दैन भने ल मेकर हुनका लागि चाहिँ के छ भने सफा हात भएको हुनुपर्छ। ल ब्रेकर आउटराइटली उनीहरूलाई चाहिँ कानुन बनाउने ठाउँमा लग्नु हुँदैन, पुर्याउनु हुँदैन।
पक्कै पनि अब यो मैले हामीले अब विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी अथवा फागुन 21 को निर्वाचनमा सबभन्दा ठुलो शक्तिशाली पार्टी बनेको, दुई तिहाईकै मत प्राप्त गरेको, झन्डै दुई तिहाईको मत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका केही प्रतिस्पर्धीहरू कोही निर्वाचित भए, कोही निर्वाचन अगाडि नै कालो सूचीमा परेको कारण उनीहरूको उम्मेदवारी पनि निर्वाचन आयोगले रद्द गर्यो।
त्यो भनेको चाहिँ
विशेष गरी फागुन 21 को निर्वाचनमा उदयपुर क्षेत्र नम्बर 2 बाट विजय भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सूर्यबहादुर तामाङ कालो सूचीमा, त्यो सँगै सिन्धुली क्षेत्र नम्बर 1 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद धनेन्द्र कार्की कर्जा सूचना केन्द्रको कालो सूचीमा परेको तथ्याङ्कसहित सार्वजनिक भएको छ। त्योभन्दा बढी चर्चाको विषय चाहिँ अब विशेष गरी धनुषा क्षेत्र नम्बर 1 मा जसको निर्वाचन आयोगले निर्वाचन अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीका धनुषा 1 का चुनावी प्रतिस्पर्धामा रहेका किशोरी शाह कालो सूचीमा परेको र उनको उम्मेदवारी नै खारेज गरेको अवस्था। तर त्यहाँ उम्मेदवारी खारेज भए पनि मतपत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी प्राविधिक रूपमा हटाउन सक्ने अवस्था थिएन। उनको उम्मेदवारी खारेज भए पनि उनले चुनाव जिते। अब उनीसँग प्रत्याशी छन् नेकपाका मातृका यादव। अब प्रमाणपत्र दिएको छ निर्वाचन आयोगले, मुद्दा छ अदालतमा, यो चाहिँ के हुन्छ?
होइन, यसमा यस्तो छ, जुन व्यक्तिको उम्मेदवारी खारिज भइसक्यो मतदानको प्रक्रियाभन्दा अगाडि, मतदाताहरूले मतदान गर्नुभन्दा अगाडि नै उम्मेदवारी खारिज भइसकेको छ भने, मत उसको चाहिँ उम्मेदवारी नै कायम छैन भने, उम्मेदवारी नभएको व्यक्तिमा चाहिँ मत पर्यो भन्ने कुरा नै त्यो अर्थहीन हो। त्यो अब टेक्निकली त्यो
उम्मेदवारी नै नपरेका उम्मेद्वार भनेका धनुषा 1 का राष्ट्रिय स्वतन्त्र पार्टीका किशोरी शाह हुन्।
हो, उम्मेदवार होइन, उम्मेदवार त होइन, उम्मेदवार त पर्यो, तर भोटिङको बेलासम्म उनको उम्मेदवारी खारिज भइसक्यो भनेपछि, खारिज गरिसक्यो भनेपछि जुन बेला भोटिङ हुँदै थियो उनी उम्मेदवार थिएनन्।
उम्मेद्वार प्रतिस्पर्धा गरे पर्यो, त्यो निर्वाचन आयोगले आधिकारिक रूपमा खारेज गरिदियो।
जुन बेला एक्ज्याक्टली जुन बेला
फागुन 21 गते निर्वाचन हुँदै थियो, उनी चाहिँ कानुनी रूपमा
चाहिँ मतदाताहरू लामबद्ध भएर पन्थीबद्ध भएर हरेक बुथ बुथमा चाहिँ मतदान गर्दै थिए, त्यो बेलामा चाहिँ किशोरी शाह भनौँ या घन्टी चुनाव चिन्हको त्यहाँ उम्मेदवारी कायम थिएन। उम्मेदवारी कायम नभएपछि अब उनको मत बढी आयो कम आयो के आयो भन्ने कुरा चाहिँ त्यो चाहिँ त्यसको कुनै तात्विक अर्थ छैन, त्यो शून्य हुन्छ।
पछि किशोरी शाह धनुषा 1 का कानुन सम्मत राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टीका चुनाव चिन्हका उम्मेद्वार होइनन्।
एक्ज्याक्टली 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 किनभने जब उनको उम्मेदवारी कायम छैन, रद्द भइसक्यो र निर्वाचन आयोग चाहिँ एउटा आधिकारिक निकाय हो, एउटा निर्वाचन सम्पन्न गर्नको लागि संविधानले नै निर्वाचन आयोगलाई शक्ति सम्पन्न बनाएको छ र यस सम्बन्धमा चाहिँ के छ भने निर्वाचन आयोगले गरेको निर्णय चाहिँ के छ भने अन्तिम हुन्छ। निर्वाचन आयोगले एउटा चाहिँ रुलिङ दिइसक्यो, उसले रुलिङ के दिए, पहिलो त उनको उम्मेदवारी खारिज गर्यो, खारिज गरिसकेपछि उनको उम्मेदवारी कायम छैन भनेपछि जनताले चाहिँ खारिज भएको उम्मेदवारीको आधारमा चाहिँ खारिज भइसकेको उम्मेदवारलाई त कसरी भोट हाल्न मिल्छ? त्यो हालेको छ भने पनि टेक्निकली पर्यो होला, त त्यो मानिँदैन, त्यो शून्य मानिन्छ। त्यसको महत्त्व चाहिँ के छ भने जिरो हो, त्यसको महत्त्व चाहिँ शून्य हो। भनेपछि अब चाहिँ उनको बढी मत थियो,
मत आएको छ 23,000 मत उनको घन्टी चुनाव चिन्हमा खसेको छ।
ठिक छ, आयो, त्यो आएको होला, तर के छ भने त्यसको अर्थ चाहिँ शून्य हो। किनभने जुन व्यक्तिको जस्तो मानिलिनुहोस् न, यो यसको त कस्तो छ भने खारिज भइसकेपछि त्यसको अर्थ चाहिँ जिरो हुन्छ, त्यसको त्यो
उम्मेदवारी खारेज भइसके पछाडि त्यसको मतको सङ्ख्या जिरो हुन्छ।
एक्ज्याक्टली जिरो हुन्छ। त्यो काउन्ट त्यो होइन, कानुनले पनि त्यही भन्छ नि।
के भन्छ कानुनले, के भन्छ?
टेक्निकली स्पिकिङ कानुनी रूपमा के छ भने तपाईँको अब उम्मेदवारी कायम छैन भने तपाईँले त अब भोट हाल्न पनि मिल्दैन। अब टेक्निकली भोट हालिएको छ भने पनि त्यसलाई साँच्चीकै भन्यो भने यो निर्वाचन आयोगले त्यो भोट काउन्ट पनि गर्न हुँदैन थियो। यो यहाँ पनि एउटा चाहिँ के छ भने त्यो चाहिँ काउन्टिङ गर्दाखेरि त्यो पनि एउटा प्राविधिक त्रुटि भएको छ। यो चाहिँ मतलाई अलग्याएर मात्रै अरू मत गर्नु पर्थ्यो।
ए भनेपछि धनुषा 1 को चाहिँ जुन विषय अब विवादमा आयो त्यो चाहिँ निर्वाचन आयोगले त्यो मतलाई अलग्याएर मात्रै
हो, अलग्याएर, किनभने अब जसको उम्मेदवारी नै कायम छैन, जसको उम्मेदवारी खारिज भइसकेको छ, त्यसको मत गर्नुको के तात्पर्य छ? केही अर्थ छैन नि, त्यो त वेस्टेज अफ टाइम हो।
तर गनियो।
अब त्यो चाहिँ त टेक्निकल एउटा मिस्टेक भयो, किनभने उम्मेदवारी त कायम छैन नि, उम्मेदवारी कायम छैन, उम्मेदवारी शून्य भइसकेपछि यस जुन चाहिँ होइन घन्टी त अब टेक्निकली रिमुभ गर्न समयले भ्याएन, रिमुभ गर्नलाई फेरि के छ भने मतपत्र फेरि नयाँ छाप्नु पर्थ्यो।
तर मतपत्रमा घन्टी चिन्ह छ।
तर के छ भने पब्लिक नोटिफिकेसन त गरिसक्यो नि। निर्वाचन आयोग एउटा चाहिँ कम्पिटेन्ट बडी हो, कन्स्टिट्युसनल बडी हो, उसले एउटा पब्लिक नोटिफिकेसन गरिसक्यो कि यो व्यक्तिको उम्मेदवारी खारेज भइसकेको छ, यसको चुनाव चिन्ह यो छ भनेपछि उसको चाहिँ त उम्मेदवारी नरहेपछि अनि उसमा यति मत पर्यो भन्ने कुरा चाहिँ अप्रासङ्गिक हुन्छ। त्यो मत पनि काउन्टमा लिँदैन, त्यसलाई चाहिँ गनिँदैन। भनेपछि जसको जसको मत छ, बाँकी जसको उम्मेदवारी कायम छ, जो जो उम्मेदवार छन् जसको उम्मेदवारी कायम छ भनौँ, तिनीहरूको मत गनिन्छ र त्यसमा चाहिँ जसले सबैभन्दा बढी मत प्राप्त गर्छ ऊ चाहिँ के छ भने निर्वाचित भएको मानिन्छ। त्यो
किशोरी शाहका चाहिँ प्रत्याशी पात्र थिए अथवा किशोरी शाह पछाडि दोस्रो मत ल्याउने पात्र हुन् अथवा प्रतिस्पर्धी हुन् नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीका मातृका प्रसाद यादव, जसले 10,000 मत ल्याएको र उनीलाई निर्वाचन आयोगले विजयी भएको प्रमाणपत्र पनि दिएको र निर्वाचन आयोगको वेबसाइटमा पनि उनको नाम समावेश गरेको अवस्था छ। तर विषय अदालती छ फेरि।
अनि ठिक छ, होइन अदालतमा त अब के हो भने गएको छ, ठिक छ, अदालतले त हेर्छ, अदालतमा त कुनै पनि विषय चुनौती हुनसक्छ, अदालतले त्यसको बारेमा चाहिँ एउटा रुलिङ दिन्छ। तर चाहिँ के छ भने त्यसको पोजिसन चाहिँ त्यही हो, लले चाहिँ त्यही नै भन्छ। त्यसमा के छ यसमा चाहिँ त मैले स्पष्ट देखेको छु। र बाँकी पनि के हुन्छ भने जस्तो भन्नुहोस् न, कानुनले नै ब्ल्याक लिस्टेड व्यक्तिलाई चाहिँ उम्मेदवारको रूपमा स्वीकार गर्दैन, किनभने एउटा यसको पछाडिको एउटा ठुलो विधिशास्त्र छ।
अनि
विधिशास्त्र के छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको स्थिति हुन्छ। एउटा चाहिँ सांसद भनेको व्यक्ति चाहिँ के छ भने उसको मतदाताका प्रति, राष्ट्रका प्रति, समाजका प्रति उसको चाहिँ एउटा फिडिसियरी ड्युटी हुन्छ। ऊ चाहिँ एउटा ट्रस्टी हो। यो सम्बन्ध भनेको एउटा ट्रस्टमा चलेको सम्बन्ध हो। यो चाहिँ के छ भने ट्रस्टको आधारमा चलेको सम्बन्ध हो र यो चाहिँ के हो भने यो चाहिँ दूषित यो चाहिँ हुन गर्न मिल्दैन। त्यस कारण के छ भने एउटा चाहिँ अब एउटा चाहिँ के छ भने ब्याङ्कको डिफल्टर, अब सारा ब्याङ्क डिफल्टरहरू ल मेकर हुन थाल्यो भने उनले कर्जा तिर्छन्, ब्याङ्क भन्ने इन्स्टिट्युसन कोल्याप्स भएर जान्छ। ब्याङ्क कोल्याप्स हुनुको मतलब के छ भने नेपालमा चाहिँ नेपालको अर्थतन्त्र नै समाप्त भएर जान्छ। ब्याङ्कको पनि त एउटा सर्टेन बेसिसमा चलेको हुन्छ नि, उसले चाहिँ के छ भने कर्जा वसुल गर्न पाउने उसको चाहिँ राइट्स हो र त्यसको आधारमा चाहिँ के छ भने ब्याङ्क सिस्टम नेपालमा सर्भाइभ गरिरहेको हुन्छ, ब्याङ्किङ सिस्टमको एउटा ट्रस्ट हुन्छ। र अब त्यसमा चाहिँ के छ भने त्यो चाहिँ ब्याङ्कको जुन ब्रिच अफ ट्रस्ट हो नि, अनि जसले डिफल्ट गरेको छ,
अनि
डिफल्ट गरेको कारणले नै कालो सूचीमा राख्छ। कर्जा सूचना केन्द्रले क्रेडिट इन्फर्मेसन ब्युरोले सूचना उसमा राख्छ, कालो सूचीमा राख्छ। उसले चाहिँ नतिरेहरूको लिस्ट गर्छ, राष्ट्र ब्याङ्कले पनि त्यसलाई भेरिफाई गर्छ। भनेपछि अब त्यसको के हो भने फिनान्सियल एउटा इन्टिग्रिटी कुनै पनि राष्ट्रको धेरै ठुलो कुरा हो। कुनै पनि व्यक्ति एउटा पब्लिक पोजिसन होल्ड गर्न चाहन्छ भने त्यो व्यक्तिको चाहिँ के छ भने एउटा फिनान्सियल इन्टिग्रिटी हुनु पर्यो, त्यसको फिनान्सियल इन्टिग्रिटी हुनु पर्यो, त्यसको एक्ज्याक्टली
कानुन बनाउने मान्छे शुद्ध हुनु पर्यो। अनि कानुन बनाउने मान्छे विशुद्ध हुँदाखेरि कानुन शुद्ध आउँदैन,
त्यसको एउटा स्वच्छता, त्यसको एउटा स्वच्छता र पवित्रता हुनु पर्यो। त्यो आफै एउटा चाहिँ आपराधिक क्रियाकलापमा छ, ब्याङ्कको चाहिँ धोखाधडी गरिरहेको छ, ब्याङ्कको चाहिँ कर्जा पनि तिर्दैन, अरू किसिमको ब्याङ्किङ अपराधहरू गरिरहेको हुन्छ, जसको नाम चाहिँ ब्ल्याक लिस्टेड छ, उसले कर्जा पनि पाउँदैन, उसले चाहिँ यो चाहिँ उम्मेदवार पनि हुन पाउँदैन, मनोनयन पनि हुन पाउँदैन, हो, प्रतिस्पर्धा पनि गर्न पाउँदैन।
विश्वसनीय नहुन सक्छ। उसले कारोबार पनि गर्न पाउँदैन, उसले चुनावी प्रतिस्पर्धा गर्न पनि पाउँदैन। तर अदालतले के हो, सर्वोच्च अदालतले के भन्यो भन्दाखेरि फेरि कालो सूचीमा नराख्न कर्जा सूचना केन्द्र र नेपाल राष्ट्र बैङ्कको नाममा अन्तरिम आदेश पनि दियो। यो चाहिँ के हो?
अब यो चाहिँ के हो भने अहिले
त्यसपछि विषय संशयित भयो।
सिङ्गल बेन्चले दिएको आदेश हो। अब अहिले चाहिँ के छ भने यो फेरि दोहोरो सुनवाई होला। अब अहिले चाहिँ एउटा कुरा हामीले के बुझ्नु पर्यो भने जस्तो जुन बेला चाहिँ उम्मेदवारी परेको थियो, पछि चाहिँ कसैले कर्जा तिर्यो या के गर्यो होइन, कर्जा भनेपछि त तिर्न नि सक्छ, ब्याङ्कलाई चाहिँ ल यो सम्पत्ति मेरो यो चाहिँ यसबाट चाहिँ लिलाम गर या पनि गर्न सक्छ होइन, कुनै तरिकाले त्यो दायित्वलाई फर्स्योड गर्न सक्छ। तर त्यो कुरा होइन, जुन बेला उम्मेदवारी परेको थियो त्यो रियल टाइममा, त्यो मितिमा जुन बेला उम्मेदवारी दर्ता हुँदै थियो त्यो बेला त्यो व्यक्ति चाहिँ ब्ल्याक लिस्टेड थियो कि थिएन। त्यो बेला ब्ल्याक लिस्टेड थियो भनेपछि त्यो ब्ल्याक लिस्टेड भयो, त्यो पाउँदैन त्यतिखेर एक्ज्याक्टली एउटा गैर कानुनी क्रिया काम चाहिँ होइन पछि गएर फेरि त्यसलाई लिगलाइज गर्न मिल्दैन।
त्यतिखेर कालो सूचीमा छ भने त्यो कालो सूचीकै पात्र भयो।
जस्तो अहिले चाहिँ के छ भने यो त मातृकाजीको हकमा त यो हो, अर्को दुई तिनजना उम्मेदवारहरूको बारेमा जुन अहिले सूचना जुन समाचार प्रकाशित भएको छ, त्यस अब तपाईँले भन्नुभयो उदयपुरको सिन्धुलीको भन्नुभयो नि,
मैले भने उदयपुर क्षेत्र नम्बर 2बाट सूर्यबहादुर तामाङ र सिन्धुली क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद धनेन्द्र कार्की कर्जा सूचना केन्द्रको कालो सूचीमा।
हो हो।
अनि
अब यिनीहरूको त के छ भने आखिर ल यिनीहरू त इलेक्ट भयो अरे, इलेक्ट हो, तर इलेक्ट भए पनि के हुन्छ भने त्यो गैर कानुनी क्रियाकलाप त्यो चाहिँ सम्पन्न भइसकेको कारणले मात्रै त्यसले कानुनी मान्यता प्राप्त गर्दैन।
यिनीहरू त निर्वाचित भइसके।
यदि त्यसको ओरिजिन नै दूषित थियो, ओरिजिन नै त्यसको अपराधपूर्ण थियो, ओरिजिन नै त्यसको चाहिँ ओरिजिन नै चाहिँ त्यो त्यसले चाहिँ के छ भने त्यसको अपराध कर्ममा लिप्त थियो भने पछि गएर उसले कर्जा तिर्ला के गर्ला त्यो हुँदैन। इलेक्टेड भए पनि के हुन्छ भने यिनको हकमा भए पनि त्यो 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 होइन बदर हुन्छ, त्यो पद कायम रहन सक्दैन, त्यो पद कायम रहन सक्दैन।
निर्वाचित भए पनि के हुन्छ? त्यो पनि भदर हुन्छ।
किनभने उसले त दुईवटा कुरा गर्यो, एउटा त उम्मेदवारी दर्ता गर्दाखेरि आफ्नो चाहिँ विवरण भर्नुपर्ने हुन्छ, म कुनै पनि किसिमको मेरो कर्जा लेनदेन यो केही कुरा छैन भनेर स्वघोषणा गर्नुपर्ने हुन्छ।
व्यक्तिगत विवरण पर्नुपर्छ, स्वघोषणा गर्नुपर्छ।
त स्वघोषणालाई पनि त निर्वाचन आयोगले ढाँटेको देखियो नि स्पष्ट रूपमा।
अनि
अहिले त्यो कुरा पनि त आयो नि त। यो मातृका कोइरालाको हकमा को मुद्दामा पनि किशोरी शाहले त आखिर त्यहाँ ढाँटेको होला नि त, नढाँटे होइन मातृका यादवको हकमा नभनौँ, मातृका यादवको केसमा भनौँ, त्यो केसमा पनि किशोरी शाहले त्यो त ढाँटेरै उम्मेदवारी दर्ता गराए, त्यो पनि त एउटा अर्को चाहिँ डबल क्राइम भयो नि त।
मातृका यादवको हकमा पनि केसमा पनि पछि यो पनि कानुनी प्रक्रिया जान सक्छ।
एक्ज्याक्टली जान्छ, त्यो जान्छ र त्यो पनि
यो झुटो विवरण पेश गरेको, ढाँटेको।
झुरो पनि गरेको छ, कालो सूचीमा रहेको छ।
अनि
त कालो सूचीमा भएको व्यक्ति जब उम्मेदवार हुन सक्दैन भने अनि त्यो व्यक्ति निर्वाचित हुन सक्छ त? Very simple.
सामान्य बुझ्ने भाषामा
जब तपाईँ उम्मेदवारै हुन सक्नुहुन्न, तपाईँको जब उम्मेदवारी नै रद्द हुन्छ भने अनि तपाईँ चाहिँ के छ निर्वाचित भएर तपाईँको पद कायम रहन्छ त?
यस्ता दृष्टान्त यसभन्दा अगाडिका निर्वाचनमा छन्।
होइन छ। जस्तो भन्नुहोस् न, यो बुटोलकै एउटा मुद्दा छ, राजु गुरुङको केस थियो, प्रदेशको मुद्दाहरू पनि थियो, बुझ्नु भएन, प्रदेश को पनि धेरै मुद्दाहरू छन्, रुकुमको थियो, राजु गुरुङको थियो, होइन। अब यस्ता धेरै मुद्दाहरू थिए। अब यो चाहिँ के छ भने पहिला सुरुमा स्टे अर्डर पनि दिएको थियो, तर पछि जब सबै यो विवरणहरू आयो कर्जा सूचना केन्द्रहरूको फाइल आयो, जस्तो राजु गुरुङको केसमा थियो, पहिला सर्वोच्च अदालतले स्टे अर्डर जारी गर्यो, तर के होइन यो अहिले चाहिँ उम्मेदवारी चाहिँ रद्द नगर्नु, नरोक्नु, अगाडि बढाउनु भन्ने थियो। तर चाहिँ के छ भने जब दोहोरो सुनवाई भयो, एकतर्फी रूपमा चाहिँ गर्यो, स्टे अर्डर गर्यो। जब दोहोरो सुनवाई भयो, दोहोरो सुनवाई भएपछि अनि कर्जा सूचना केन्द्रको सबै पत्रहरू सारा देखिसकेपछि अनि अदालतले चाहिँ के छ भने उनलाई चाहिँ त्यो स्टे गरेन र उनको उम्मेदवारी चाहिँ रद्द भयो। र उनले प्रतिस्पर्धा गर्न पाएन।
भनेपछि एकमुष्ट प्रमाण आइसके पछाडि
उनी चाहिँ यो विष्णु पौडेलको खिलाफमा त्यो बेला पनि मान्छेहरूको भनाइ के थियो भने जानकारहरू, राजु गुरुङले चुनाव लडेको भए विष्णु पौडेलको स्थिति जटिल हुन सक्थ्यो
उनी त्यतिखेर हार्न सक्थे भनेर त्यतिखेर चर्चाको विषय पनि थियो।
भन्ने प्रेडिक्सन थियो। तर उनको त उम्मेदवारी रद्द भयो, रद्द भएपछि रद्द भयो, कालो सूचीमा देखेपछि रद्द भयो।
भयो।
त जसरी हिजो राजु गुरुङको एउटा चाहिँ दृष्टान्त कायम भइसकेको छ, त्यसपछि चाहिँ के छ भने अब किशोरी शाहको इस्यु भयो र त्यसपछि पनि अब तपाईँले सिन्धुलीको, उदयपुरको नामहरू लिनुभयो। अब अहिले अरू पनि आउला।
सम्भावित अरू पनि आउन सक्छन् कि
अब यहाँ त के छ भने यहाँ त के छ भने मान्छेहरू जथाभावी मान्छेले टिकट दिएको छ, जथाभावी मान्छेलाई चाहिँ के छ भने बिहान एउटा पार्टीमा छ, दिउँसो अर्को पार्टीमा छ, अनि बेलुका अनि
41जनाले एक हप्तामा चाहिँ पार्टी फेरबदल गरेर प्रतिस्पर्धामा रहेछन्।
एक्ज्याक्टली पार्टी चेन्ज गरेका छन्, होइन? एउटा पार्टीमा हुँदाखेरि उनीहरू सबै बदमास थिए, भ्रष्ट थिए, फटा थिए। अर्को पार्टीको सदस्यता लिने बित्तिकै जय जयकार हुन थाले, त दुधका धोवा भए, स्वच्छ भए। यो किसिमको जुन नयाँ भए, जुन किसिमको यो चाहिँ मनोविज्ञान सृजना गरियो, घातक मनोविज्ञान सृजना गरियो, त्यो पनि त जटिल छ नि।
नयाँ भए।
त्यही व्यक्ति चाहिँ के छ भने अब चाहिँ भन्नुहोस् न, स्वर्णिम बागले हिजोसम्म नेपाली कङ्ग्रेसमा थिए, गगन थापाले नै हुर्काएको बढाएको मान्छे हो। त्यही मनिष झालाई चाहिँ गगन थापाकै चाहिँ के छ भने सेक्रेटेरिएटमा थिए, गगन थापाजीले नै उनले हुर्काए बढाएको हो। अनि प्लानिङ कमिसनमा उनलाई उपाध्यक्ष बनाएको थियो, त हिजोसम्म ती खराब थिए। अलि राष्ट्रमा जाने बित्तिकै महान चाहिँ के छ भने राष्ट्रवादी नेता, महान चाहिँ शुद्ध भए, एक्ज्याक्टली 24 क्यारेटको सुन भए।
शुद्धताको वैधानिकता पाए।
हिजो चाहिँ तिनीहरू सब पित्तल थिए, अनि रातारात तिनीहरू 24 क्यारेटको सुन भयो त। र त्यस्ता चाहिँ के छ भने अब तपाईँ भन्नुहुन्छ यो विदिन the week धेरै ठुलो सङ्ख्यामा पार्टी फेरबदल भएको छ। र अब कति मान्छेहरू कुन कुन अपराधमा संलग्न भएका व्यक्तिहरू, बालेनजीले भाषण गर्नुभयो कि होइन म त यो 2 वर्षमा बनाउने सडक 1.5 वर्षमा बनाउनु पर्छ, नबनाएकोलाई म रुखमा बाँध्छु भन्नुभएको छ।
रुखमा झुन्ड्याएर हुन्छ कि
कतिवटा चाहिँ उनका उम्मेदवारहरू
रुखमा झुन्ड्याएर हुन्छ कि थुनेर हुन्छ कि थुकेर हुन्छ कि
कतिवटा उनका उम्मेदवारहरू ठेकेदार छन्। अहिले साँच्चीकै यसको चाहिँ एउटा उम्मेदवार त रूपन्देहीकै छ भन्ने छ, त्यो न्युज पनि आयो भन्ने छ।
किशोरी शाह पनि ठेकेदार नै हुन्।
उनको पनि अब खोज तलास हुँदै गयो भने धेरै तथ्यहरू उजागर होला, अरू पनि उम्मेदवारहरूको त्यस्ता तथ्यहरू उजागर होला। भनेपछि त के छ भने अब रुखमा बाँध्नुपर्ने धेरै पातहरू उनको आफ्नै वरिपरि छन्, आफ्नै पार्टीमा पनि छन्, आफैले टिकट दिएका व्यक्तिहरू छन्, होइन?
भोलि आफैलाई प्रधानमन्त्री बनाउने नै भोलि भोट हालि नै पर्न सक्छन्।
त्यस कारण एउटा कुरा के छ भने पपुलिस्ट कुरा गर्ने कुरा एउटा हो, तर कस्ता मान्छेलाई तपाईँले प्रमोट गर्दै हुनुहुन्छ, कस्ता विवादास्पद चरित्रका व्यक्तिहरू, उहाँले सभापति नै पनि त आखिर गम्भीर मामिलामा उहाँको विरुद्धमा विचाराधीन छ, सम्पत्ति शुद्धिकरणको मामिला, सङ्गठित अपराधको मुद्दा उहाँको सभापतिकै विरुद्धमा विचाराधीन छ र उहाँले मिलोमतो गरेर त्यसलाई चाहिँ फिर्ता लिन लाउँदै हुनुहुन्छ। उहाँले चाहिँ राजधानीको मुद्दा चाहिँ मुद्दै नचलाउने निर्णय गराउनु भयो, होइन? उहाँ जब गृहमन्त्री हुनुहुन्थ्यो उहाँको मुद्दा अनुसन्धान पनि भएन र उहाँलाई चाहिँ के छ भने त्यो मुद्दा पनि चलाइएन। भनेपछि राज्य सत्ताको उहाँहरूबाटै पनि कति ठुलो दुरुपयोग भएको रहेछ। तर के गरियो भने यहाँ चाहिँ एउटा अल्गोरिजमको जुन इकोसिस्टम क्रिएट गरियो, मैले निर्वाचनको दौरानमा पनि एउटा मिटिङमा भनेको थिएँ कि करोडौँ करोडौँ डलर चाहिँ के छ भने यो सोसल मिडियामा इन्भेस्ट गरिएको छ अल्गोरिजमको एउटा इकोसिस्टम क्रिएट गर्नको लागि। यहाँ चाहिँ के छ भने हजारौँको सङ्ख्यामा यो IT एक्सपर्टहरूलाई चाहिँ तलब दिएर राखिएको छ। उनीहरूको काम नै के छ भने दिनभरि कन्टेन्ट क्रिएट गर्ने, त्यसलाई सेयर गर्ने, हजारौँको सङ्ख्यामा सेयर गर्ने र त्यसले गर्दाखेरि डिप फेक, एआईको चाहिँ गलत दुरुपयोग र चाहिँ के छ भने त्यो गरेर एउटा एक किसिमको डिजिटल डिसइन्फर्मेसनको च्यानल क्रिएट गरिएको छ। मैले भनेको थिएँ, त्यसमा निर्वाचन आयोगका मान्छे पनि थिए, मैले भनेको थिएँ कि यो पहिला जस्तो अहिले बुथ क्याप्चरिङ हुँदैन, पेस्तोल देखाएर बुथ क्याप्चरिङ हुँदैन, अब चाहिँ डिजिटल क्याप्चरिङ भएको छ। अब हाइली सोफिस्टिकेटेड हाइटेकको प्रयोग भएको छ। टेक्नोलोजी स्याभी मान्छेहरूले चाहिँ के छ भने होल सोसल मिडिया प्लेटफर्मलाई चाहिँ के छ भने मिसयुज गरिरहेका छन्। बुस्ट गर्नको लागि, किन गर्नको लागि लाखौँ लाख चाहिँ के छ भने रुपियाँ चाहिँ खर्च भइरहेको हुन्छ।
बुस्ट स्पोन्सर, बुस्ट स्पोन्सर, नेपाली पैसा विदेशीको छ।
र एउटा कुरा के छ भने यसमा फरेन एक्सचेन्ज रेगुलेसनको पनि भायोलेसन भएको छ। त्यो त के छ नेपाली पैसामा मेटालाई पे गरेर त हुँदैन नि, डलरमै पे गर्नु पर्यो नि। त यसको चाहिँ निर्वाचन, मैले भनेको थिएँ निर्वाचन आयोगसँग त्यो क्यापासिटी छ यसलाई इन्भेस्टिगेट गर्नको लागि, त्यसलाई चाहिँ मोनिटर गर्नको लागि भनेपछि होइन भने कि भन्यो, कति भने के भन्यो, 10,000वटा सामग्री छ, एउटा तपाईँले हटाउन भन्नुभयो, त्यसको के अर्थ छ र?
भन्न त निर्वाचन आयोगले सामग्री हटाउ त भन्यो, तर के लाग्छ त्यो त? त्यो चाहिँ प्राविधिक रूपमा त्यो सम्भवै थिएन, सम्भवै छैन।
होइन, दसौँ हजार सामग्रीहरूको त्यसरी भइरहेको छ।
मैले भन्न खोजेँ निर्वाचनसँग र उम्मेद्वारसँग, उम्मेद्वार र निर्वाचनसँग सम्बन्धित विषयहरू पहिलो प्राथमिकता निर्वाचन आयोगसँग रहन्छ, होइन?
हो, एक्ज्याक्टली रहन्छ, एक्ज्याक्टली
अनि त्यसपछि मात्रै अदालती प्रक्रियामा जान्छ।
एक्ज्याक्टली एक्ज्याक्टली।
अब एउटा स्टे अर्डर त दिएको छ मातृका यादवको हकमा अथवा किशोरी शाहको केसमा। अब यो अन्तिम फैसला चाहिँ होइन।
होइन, अन्तिम फैसला होइन, अन्तिम फैसला होइन। अब यो यस्तो छ, यो त अदालतले यसको मुद्दाको कानुनी प्रक्रिया, तथ्य, प्रमाण सबै हेरेर एउटा चाहिँ न्यायिक निष्कर्ष पुग्नुपर्ने हुन्छ। तर एउटा कुरा स्पष्ट के छ भने ब्ल्याक लिस्टेड व्यक्ति भएको व्यक्ति चाहिँ उम्मेदवार हुन सक्दैन। यो चाहिँ कानुनमा स्पष्ट व्यवस्था छ, कुनै ब्ल्याक एन्ड व्हाइटमा कालो अक्षरमा लेखिएको छ, त्यसमा कुनै अस्पष्टताको लागि कुनै गुन्जाइस छैन। There is no
यसमा कैफियत गर्ने प्रयास भयो भने
होइन। अब त्यो त के छ भने अदालत कि त अब त्यो कानुनको त्यो दफालाई डिलिट गर्नुपर्ने हुन्छ, के लागू गर्नुपर्ने हुन्छ।
कि त लागू गर्नुपर्ने हुन्छ।
डिलिट गर्ने अधिकार त छैन नि,
न्यायालयले के गर्ला?
होइन। न्यायालयले त हेर्नु त, न्यायालयले कानुन संशोधन गर्ने त होइन नि।
होइन, उसले त कानुनको कार्यान्वयनको गर्ने हो।
कानुनले त अदालतले त भएको कानुनलाई चाहिँ त्यसलाई चाहिँ सही ढङ्गले लागू भयो कि भएन, राज्यको कुनै निकायले कानुन मिचेर काम गर्यो कि गरेन, यदि मिचेर गरेको छ भने राज्यका हरेक निकायलाई, अङ्गलाई within the four corner of the law, कानुनको चार किल्लाभित्र बस्नलाई बाध्य गराउने हो, स्वेच्छाचारी हुन दिनबाट रोक्ने हो र कानुनी बाटो भनेर देखाउने हो। कानुनको बाटो यो हो, you have to follow the law, ललाई चाहिँ तिमीले भायोलेट गर्न सक्दैनौ, लभन्दा माथि तिमी छैनौ। राज्यको कुनै पनि निकायले जसरी एउटा व्यक्तिले, तपाईँ हामी एउटा व्यक्तिले, नागरिकले कानुन मान्नुपर्ने हुन्छ, त्यसै गरी रुल अफ ल भनेको चाहिँ के हो भने राज्यका सबै इन्स्टिट्युसन्सहरूले पनि कानुन चाहिँ मान्नुपर्ने हुन्छ, कानुनको पालना गर्नुपर्ने हुन्छ, कानुनलाई कार्यान्वयन गर्ने उनीहरूको दायित्व हो।
खैर, यी विवादित प्रतिस्पर्धी उम्मेद्वारहरू कोही निर्वाचित भए, कोही रोकिए, उनीहरूको एउटा होइन चार चारवटासम्म ब्ल्याकलिस्टमा परेका समाचारहरू पनि तथ्यसहित सार्वजनिक भएका छन्। त्यसकारण सम्मानित अदालतले सम्मानका साथ न्याय निरूपण गर्छ भनेर अपेक्षा गरौँ।
होइन, त्यो त गर्नै पर्छ अदालतले नै। अब अदालत त कामै के हो भने रुल अफ ललाई अपहोल्ड गर्नु।
नागरिकको अन्तिम विश्वास भनेको न्यायालय हो।
एक्ज्याक्टली एक्ज्याक्टली, त्यो त गर्नै पर्छ।
अनि
अदालतको दायित्व मिनिमम, अदालतको त्यो कानुनी र संवैधानिक धर्म हो, कर्तव्य हो, त्यो गर्नै पर्छ। त्यो भएन भने त नेपालमा लोकतन्त्र पनि हुँदैन, संविधान पनि हुँदैन।
कुनै दलको बहुमतको आधारमा न्यायालय प्रभावित हुन सक्दैन।
होइन होइन, त्यो चाहिँ के छ भने एउटा कुरा हामीले के बुझ्नु पर्यो भने संविधान भनेको, कानुन भनेको र अदालत भनेको यो एन्टी मेजोरिटेरियन मेजर्स भन्छ। लोकतन्त्र भनेको सबै कुरामा बहुमत लागू हुँदैन। अफकोर्स शासन चुनाव जित्नको लागि बहुमत चाहियो र उसले चाहिँ केही सर्टेन म्यान्डेटहरू पाउँछ, तर केही शाश्वत र आधारभूत कुराहरू हुन्छन् जसलाई चाहिँ तपाईँले मान्नै पर्ने हुन्छ। तपाईँले बहुमतको आधारमा मेरो बोल्ने अधिकारलाई निरस्त गर्न पाइन्छ? तपाईँको बहुमतको आधारमा संसदले भनेर ल तपाईँको यो चाहिँ टेलिभिजन बन्द गर्न पाइन्छ? त्यो पाइँदैन नि, किनभने त्यो संविधानले चाहिँ तपाईँको विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ, सञ्चारको हक दिएको छ।
तर आम मान्छेले के परेको छ? आम मान्छेलाई के परेको छ? राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग 2/3 मत छ। उसले राष्ट्र र राष्ट्रियता, परराष्ट्र र स्वतन्त्रताभन्दा बाहेक सबै नै कानुनमा फेरबदल गर्न सक्छ।
होइन होइन होइन
72को संविधान 72% नै फेरबदल गर्न सक्छ भन्ने कुरा बहस भइरहेछ।
होइन, त्यो बहस चाहिँ अब धेरै मिसगाइडेड बहस पनि छ, अत्यधिक पपुलिजमको आधारमा गरिएको बहस छ। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने संविधानको आधारभूत तत्त्व र संरचनालाई चाहिँ बिथोल्न पाइँदैन। र केही शाश्वत, जस्तो भन्नुहोस् न, अब संविधानमा लेखिएको छ र संशोधन गर्दाखेरि सार्वभौम सत्ता, भौगोलिक अखण्डता यी कुराहरूको प्रतिकूल नहुने गरी चाहिँ संशोधन हुनसक्छ। तर के मौलिक हक संशोधन हुन्छ त? भोलि स्वतन्त्र न्यायपालिका भन्ने चिज डिलिट गरिदिन्छु त्यो भन्न पाइन्छ त?
भारतमा त्यही भएको थियो। भारतमा इन्दिरा गान्धीसँग ब्रुट मेजोरिटी पार्लियामेन्टमा हुँदाखेरि उनले संविधानलाई जथाभावी तरिकाले संविधान संशोधन गर्न खोज्दाखेरि इन्डियन सुप्रिम कोर्टले 1300 पेजको जजमेन्ट लेख्यो र के भन्यो भने तपाईँले संशोधनको नाममा तपाईँले नयाँ संविधान लेख्न पाउनुहुन्न, तपाईँले
ए, संविधान संशोधनको नाममा नयाँ संविधान लेख्न पाइँदैन।
लेख्न पाउनुहुन्न। यो संविधानका केही आधारभूत संरचनाहरू छन्। तर्क के थियो भने संशोधन सम्बन्धी धारा बडो लिबरल थियो, 2/3 बहुमत भने संविधानको कुनै पनि धारा संशोधित हुन सक्ने भनेर नेपाल जतिको पनि त्यहाँ ऊ थिएन, लगाम थिएन। तर इन्डियन सुप्रिम कोर्टले भने होइन, संशोधनको नाममा तपाईँले संविधानको आधारभूत संरचनालाई बिथोर्न खलबलाउन पाइँदैन। संविधानको पनि एउटा आत्मा छ, संविधानले आफैभित्र कुनै हाराकिरीको बन्दोबस्त गरेको छैन र संविधान संशोधन गर्न पाइन्छ भने के 2/3 बहुमत भयो भने इन्दिरा गान्धीलाई महारानी इन्दिरा गान्धी भनेर डिक्लेयर गर्न पाइन्छ?
मुलुकै अर्कोलाई हस्तान्तरण गर्न पाइन्छ।
गर्न पाइन्छ? के चाहिँ मौलिक हक, भारतीय संविधानमा मौलिक हकको बन्दोबस्त छ, मौलिक हक च्याप्टरले डिलिट गर्न पाइन्छ? के स्वतन्त्र न्यायपालिकाले नि गर्न पाइन्छ? के बालिक मताधिकारलाई चाहिँ डिलिट गर्न पाइन्छ?
अमुक पार्टीभन्दा अरू पार्टीले प्रतिस्पर्धा गर्न पाउने
गर्न पाउँदैन भन्ने गर्न पाइन्छ?
भन्न पाइन्छ? त्यो त पाइँदैन होला।
पाइन्छ। त्यस कारण चाहिँ के छ भने यस्तो खालको एक्ज्याक्टली त्यस कारण के छ भने 2/3 बहुमत भयो भने 4/3 बहुमत भए पनि संविधानका जुन आधारभूत तत्त्वहरू छन्, संरचनाहरू छन् र लोकतान्त्रिक यसको चरित्र छ, जसको लोकतान्त्रिक चरित्र यो मानवाधिकारमा आधारित जुन संविधान छ, विधिको शासन छ, त्यसमा चाहिँ के छ भने त्यसलाई अल्टर गर्न पाइँदैन।
त्यो त आम नागरिकको जनमत हो। अनि
त्यसलाई संशोधनको नाममा it cannot be taken away. त्यो कुरा चाहिँ भित्तामा लेखिएको अक्षर हो। यो चाहिँ के छ भने यो 2/3 बहुमतकोमा दम्भ गर्नेहरूले कान खोलेर सुनुन् कि you have a limitation. तिमीलाई चाहिँ के छ भने जनताले 2/3 दिएको छ, तिमीलाई स्वेच्छाचारी हुनलाई लाइसेन्स दिएको हो, तिमीलाई यो निरङ्कुश हुनलाई तिमीलाई लाइसेन्स दिएको हो, तिमीलाई चाहिँ के छ भने यो संविधानलाई जथाभावी तरिकाले चाहिँ बिथोर्नलाई लाइसेन्स दिएको हो, तिमीलाई कुशासन गर्नलाई लाइसेन्स दिएको हो, तिमीलाई चाहिँ आफ्नो एउटा पार्टीको चाहिँ वान पार्टी रुल स्थापित गर्नलाई के लाइसेन्स दिएको हो? तिमीले के बुझ्नु पर्यो भने तिम्रो अभिमत भनेको हिजो कुशासनको विरुद्धमा हो, स्वेच्छाचारिताको विरुद्धमा हो। हिजो जसरी डिजिटल प्लेटफर्मलाई बन्द गरियो, जनताको अभिव्यक्तिको स्वतन्त्रतालाई जुन अपहरित गरियो त्यसको विरुद्धको हो। तिमीहरूलाई चाहिँ न्यायपालिकालाई जसरी पोलिटिसाइज गरियो त्यसको विरुद्धको हो। हिजो न्यायपालिकालाई पोलिटिसाइज गरियो, आज हिजो चाहिँ अब एमाले काङ्ग्रेसका न्यायाधीशहरू मान्छेहरू न्यायाधीश हुन्थ्यो, अब के राजसभा पार्टीको चाहिँ मान्छे न्यायाधीश बनाउनुको लागि हो?
हिजो पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाले चाहिँ बेइमानी गरे मुलुक भनेर फेरि अर्को पात्रमा बेइमानी गर्न दिन खोजेको हो।
एक्ज्याक्टली उनीहरूले बेमानी गरे अनि हामीलाई चाहिँ जनताले उनीहरूले बेमानी गरे, हामी चाहिँ योभन्दा बढी बेमानी गरेर देखाउँछौँ भन्नको लागि हो।
यो जनमत त्यो होइन।
होइन, जनमत त्यो होइन।
हो।
यो जनमत तपाईँलाई किन दिएको हो भने तपाईँ चाहिँ जिम्मेवार बन्नुहोस्, तपाईँ विवेकसम्मत तरिकाले शासन चलाउनुहोस्, तपाईँले चाहिँ नागरिक अधिकारहरूको स्वतन्त्रताको रक्षा गर्नुहोस्, जनतालाई राहत दिनुहोस्, विकास प्रक्रियालाई अगाडि बढाउनुहोस्, डेलिभर गर्नुहोस्, सुशासन गरेर देखाउनुहोस्, गर्नुहोस्, त्यसको लागि हो नि, गर्नुहोस् होइन त, त्यसको लागि हो।
भ्रष्टाचार सुशासन गर्नु, कायम गर्नु, भ्रष्टाचारीलाई पाता कस्नुहोस्।
र यो चाहिँ सिन्डिकेट बनाउनको लागि, राज्यलाई अपहरित गर्नको लागि, संविधानलाई चाहिँ संविधानको लोकतान्त्रिक चरित्रलाई तहस नहस गर्नको लागि, त्यसको लागि होइन। 2/3 भनेको पनि के हो भने काम गर्नलाई कहाँ बाधा छ त्यो पो गर्ने हो त। जहाँ जहाँ त्यो अझ बढी लोकतान्त्रिकरणको लागि हेर्नुहोस्, सुशासनमा कुनै धारा बाधा छ भने अफकोर्स त्यो एउटा राष्ट्रिय सहमतिको आधारमा संशोधन हुनसक्छ।
हो।
तर एउटा कुरा अर्को पनि बुझ्नु जरुरी छ कि तपाईँको लोवर हाउसमा प्रतिनिधि सभामा 2/3 छ, अप्पर हाउसमा 2/3 छैन र दुई छैन हो।
प्रतिनिधि सभा छ, राष्ट्रिय सभामा छैन।
राष्ट्रिय सभामा पनि 2/3ले पास गरेन भने तपाईँले संविधानको कमा र फुल स्टप पनि तपाईँले संशोधन गर्न सक्दैन।
त्यसको बाधक त तर्क गरेर के भन्छन् भन्दाखेरि राष्ट्रिय सभाले सीमित समयमा पास गर्न सकेन भने फेरि प्रतिनिधि सभा आउँछ, त्यसपछि सिधै राष्ट्रपतिबाट प्रमाणित हुन सक्छ भन्छन्।
अब यो चाहिँ कसले भनेको, यो अत्यन्त मूर्खतापूर्ण भनाइ हो, जसले पनि भनेको होस्।
अब एक थरी बुझेकै कानुनविदहरू पनि त्यो तर्क गर्न थालेका छन्।
हालाकि केही आफूलाई होइन सुन्न, आफूलाई कानुनविद भन्ने, अब ती कस्ता कानुनविद हुन्, कानुनी नपढ्ने कानुनविदहरू पनि यो देशमा धेरै छन्। कानुनको सामान्य एउटा चाहिँ जानकारी नभएको, त्यसको एबिसिडी पनि थाहा नभएको, संविधान पनि नबुझेको त्यस्ता तथाकथित संविधानविद कानुनविदहरू धेरै छन्। तर एउटा कुरा उहाँलाई म चुनौती दिन चाहन्छु कि निश्चित समय भन्ने हो, अरू सामान्य कानुन बनाउँदाखेरि सामान्य कानुन बनाउनलाई 2/3 चाहिँदैन, त्यो सामान्य बहुमतले कानुन पास हुन्छ। र त्यसमा चाहिँ के हुन्छ भने अर्को हाउसले 60 डेज 2 महिनाको लागि होल्ड गर्न सक्छ, त्यसपछि त्यो पास भएको मानिन्छ।
दुई हप्तापछि उसले आफ्नो चाहिँ के छ भने आफ्ना सुझावहरू दिन सक्छ, त्यो सुझावहरूलाई दिएर फिर्ता पठाउन सक्छ, त्यसलाई लोवर हाउसले एकोमोडेट पनि गर्न सक्छ, एकोमोडेट नगर्न पनि सक्छ। मनी बिल चाहिँ के हुन्छ भने लोवर हाउसमा मात्रै ओरिजिनेट हुन सक्छ, त्यो हो मनी बिल चाहिँ। तर 14 दिनभित्र अप्पर हाउसले त्यसलाई चाहिँ एप्रुभल दिनुपर्ने हुन्छ, दिएन भने दिएकै मानिन्छ। त्यसमा त्यो एउटा साधारण कानुनको हकमा त्यो हो। तर संविधानको हकमा हेर्नुहोस्, त्यसमा पनि चाहिँ के छ भने यो सुपर मेजोरिटी बिना संविधानको कमा र फुल स्टप पनि तपाईँले चलाउन पाउनुहुन्न। संविधान भनेको it's supreme law of the land र चाहिँ के छ भने यो कुनै एउटा पार्टीको एउटा चाहिँ दस्तावेज होइन, यो नेसनल दस्तावेज हो। राष्ट्रिय सहमत दुई तिहाई भने अप्पर हाउसमा भने के भने हो, त्यो भने चाहिँ के हो भने कुनै कहिलेकाहीँ चाहिँ के छ भने लोवर हाउसमा पनि एउटा कुनै पार्टीले ब्रुट मेजोरिटी ल्याउन सक्छ, कहिलेकाहीँ जस्तो व्यक्ति पनि मान्छे जस्तो पार्टी पनि चुनाव जितिन सक्छ, मेनिपुलेटेड हुनसक्छ। त्यस कारण चाहिँ के छ भने तर अप्पर हाउस त हाउस अफ एल्डर्स हो नि, त्यो त एउटा चाहिँ एल्डर्सहरूको, ज्येष्ठहरूको,
अनुभवीहरूको थलो भनिन्छ।
अनुभवीहरूको, हालाकि यहाँ पनि त्यस्तो पनि, हालाकि त्यहाँ पनि सबै कार्यकर्तै पठाइएका छन्, यी नेताहरू पनि कुनै गतिला छैनन्, होइन, यी पनि कुनै गतिला छैनन्।
एक थरी मान्छेले त कार्यकर्तै पठाएका हुन्छन्। हो, तपाईँले ठिक कुरा गर्नुभयो, यो नेताहरू पनि ठिक छैनन्। यिनीहरूले पनि 35 वर्ष, यिनीहरूले पनि 35 वर्ष
वास्तवमा के छ भने, वास्तवमा चाहिँ के छ भने आज एकजना मलाई अघि भर्खर म यहाँ आउनुभन्दा अगाडि एकजना फर्मर माननीयले फोन गरेको थियो, मेम्बर अफ पार्लियामेन्टले, अलि विद्वानी टाइपका मान्छे हुन् भएका मध्ये। अनि मलाई यस्तो मैले भने हेर्नुहोस् त तपाईँहरूलाई अझै यो अझै बढी दण्डित गर्नुपर्ने आवश्यकता छ, अझै पुगेन, यो पुरानालाई नै मैले अझै दण्डित गर्नुपर्ने आवश्यकता छ, यो अझै यतिले पनि पुगेको छैन।
अझ पुगेन। यी पुराना नेताहरूलाई पनि, यी पुराना दलका पुराना नेतालाई अझै दण्डित गर्न बाँकी छ।
अहिले पनि यो चाहिँ खालि चुनाव हराएर मात्रै यो पुरा हुँदैन। तपाईँहरूको चाहिँ जुन सम्पत्ति दोहन गर्नुभएको छ राज्यको, त्यो सबैको हिसाब किताब पनि हुनु जरुरी छ, होइन।
तपाईँ ठिक बात गर्नुभएछ।
तपाईँहरूको सबैलाई चाहिँ के छ भने एक एक चाहिँ के छ भने पाइ पाइको हिसाब पनि दिनुपर्ने छ। यो चाहिँ कान खोले हो हो त्यो छ।
आम नागरिकको अपेक्षा त्यो हो।
त्यसमा चुनाव हराएर मात्रै चाहिँ के छ भने पुरा हुँदैन, होइन, तिमीहरूलाई चाहिँ दण्डित गर्नुपर्ने हुन्छ।
पुग्दैन, तिमीहरूलाई पुग्दैन। यो चाहिँ कानुन बनाएर दण्डित गर्नुपर्ने हो यिनीहरूलाई।
हो, यो त कानुन बनाउनु के
ए होइन, कानुन पनि छ।
कानुन पनि बनाउनु पर्ने भएकै कानुन। आखिर मन्त्री भएको, प्रधानमन्त्री भएको मान्छेले पनि मुद्दा त चलेकै छ नि, अनुसन्धान त भएकै छ नि त।
छ। यहाँ त प्रधानमन्त्री मुद्दा लाग्दैछ, अब त मन्त्री त सामान्य कुरा भइसक्यो अब।
हो यस कारण के छ भने भएको कानुनलाई चाहिँ निष्पक्षतापूर्वक, तटस्थतापूर्वक, प्रोफेसनल ढङ्गले त्यसलाई लागू गरेर कार्यान्वयन गर, त्यति हो।
पछि 72को कानुन अथवा 72 अहिलेको कानुन जो विद्यमान कानुन छ त्यो कानुनले 46 साल 47 साल यताका भ्रष्टलाई पाता कसरी जेल पुर्याउन सक्ने क्षमता राख्छ।
एकदम प्रशस्त कानुनी बन्दोबस्तहरू छन्, प्रशस्त छ, प्रशस्त छ, प्रशस्त छ।
प्रशस्तै मार्गहरू छन्।
र चाहिँ के छ भने त्यसमा चाहिँ दण्डित हुन सक्छन्, अनुसन्धान हुन सक्छ, कारवाहीको दायरामा आउन सक्छन्। र यसमा चाहिँ के छ भने त्यस्तो गर्दाखेरि कसले विरोध गर्छ र?
र आम मान्छेले स्वागत गर्छन्, बरु सडकमा आएर स्वागत गर्छन्।
होइन, सबैले स्वागत गर्छ। जस्तो मलाई मान्छेले तपाईँ त मलाई त विरोधी भनेर बदनाम गर्छन्, तर म के होइन भन्छन् फलानाको विरोधी, म कसैको विरोधी होइन, तर म एउटा न्याय र सत्यको पक्ष लिन्छु।
तपाईँ रविको विरोधी भन्छन्।
र एउटा कुरा के हो भने म गुण र दोषको आधारमा, मेरिटको आधारमा
मान्छेले भने रवि लामिछानेको पार्टीको दुई तिहाई आयो, अब दिनेश त्रिपाठीको खैरा छैन पनि भने सामाजिक सञ्जालमा।
होइन, खैर छैन देखाउँदा म यस्तो कुराबाट डराउँदिनँ, म फेस गर्न तयार छु। र एउटा कुरा म उहाँलाई च्यालेन्ज दिएर के भन्न चाहन्छु भने लोकतन्त्रका आधारभूत मूल्य र मान्यतामा दिनेश त्रिपाठीले कहीँ सम्झौता गर्दैन। त्यो कुरामा तपाईँहरू स्पष्ट हुनु। दिनेश त्रिपाठी कुनै डराउनेवाला व्यक्ति होइन। पञ्चायतकालमा पनि दिनेश त्रिपाठी लडाएको थियो। पञ्चायतकालमा म चाहिँ के छ भने 36 सालको जन्मसङ्ग्रहमा मण्डलीहरूले अपहरण गरेर, एक ट्रक मण्डलीहरूले अपहरण गरेर मलाई चाहिँ मरेको भनेर मारेर फालेका थिए, एक ट्रक मण्डलीहरू दीपक बोराका।
एक ट्रक मण्डलीहरूले
र म कमसेकम 20औंचोटि पञ्चायतकालमा चाहिँ के छ भने 20औंचोटि चाहिँ के छ भने म थुना परेको।
बुटोल भैरवामा।
म त्यो बेला विद्यार्थी नेता थिएँ र म चाहिँ के छ भने एकचोटि बर्दियामा चाहिँ मैले आमसभामै मलाई गिरफ्तार गरियो। म त्यो बेला नेवी सङ्घको जिल्ला अध्यक्ष थिएँ, त्यो 37 सालको कुरा हो, बुझ्नु भएन। त्यो बेला चाहिँ मलाई 4 दिनसम्म मलाई केही खाना पनि दिएन, एउटा कोठामा राख्यो। र त्यस्ता चाहिँ के त्यसपछि मलाई नेपालगञ्जको ड्रेनमा ट्रान्सफर गरियो। त्यस कारण के छ भने म 20औंचोटि चाहिँ के छ भने हिरासतमा परेको छु, बन्दी बनाएको छु, मलाई यातना दिएको छ, कुटाइमा पाएको छु।
अहिले पो म वकिल भएर, त्यो बेला म त विद्यार्थी थिएँ, तर विद्यार्थी जीवनदेखि नै पञ्चायतको त्यत्रो काल, अहिले पो अलिकति सिसिक केही भने मिडिया आउँछ, यो आउँछ, साराले सपोर्ट गर्छ।
संचार माध्यमका छन्, सोसल मिडिया छ,
त्यो बेला त कसैले, त्यो बेला त मान्छेको चेतनाको स्तर यति न्यून थियो। म जेलबाट छुटेर आएपछि मान्छेले खिसी गर्थे, हेर्नु त यो मान्छे कस्तो मान्छे होला, जेल परेर आएको भनेर बाटोभरि खिसी गर्थे।
जेल परेर आयो,
चौरीजीसँग मैले भने यार म कुनै चोर डाका भएर त जेल गएको होइन, म त तिमीहरूकै लागि लडेको, तिमीहरूकै न्यायको लागि, लोकतन्त्रको लागि, मानवाधिकारको लडेको।
राजनीतिक
तर त्यो कुरा अब त्यो बेलाको चेतनाको स्तर यति न्यून थियो, मिडिया पनि थिएन, केही पनि थिएन, हाम्रो पक्षमा कुनै त्यो समर्थन पनि हुँदैन थियो, सहानुभूति पनि हुँदैन थियो। अब म नेपालगञ्जमा पढ्दाखेरि त्यो यति ठुलो मण्डलीहरूको त्यो आतङ्क थियो कि हामीलाई त्यो त जहिले नै कुट्थ्यो, हामीले जहिले नै कुटिहाल्थ्यो, हामी जहिले पनि समातेर थुनिहाल्थ्यो, भोलि हडताल हुनेवाला छ भने लगेर थुनिहाल्थ्यो।
खैर, अब मैले भन्न खोजेँ त्यो बेलादेखि अनि
त्यो बेला सुन्नुहोस् हो, त्यसमा उहाँहरूलाई सायद मेरो पुरानो इतिहास थाहा छैन, उहाँले खालि मलाई अहिले वकिलको रूपमा मात्रै चिन्नु भएको छ। तर म चाहिँ के छ भने एउटा लोकतन्त्रको लागि चाहिँ विद्यार्थी बच्चैदेखि म 9 क्लासमा हुँदाखेरि पहिलोचोटि प्रहरीको गिरफ्तारीमा परेको थिएँ, 9 क्लासमा पढ्दाखेरि।
लडेको पात्र हो।
त्यो कुरा उहाँले कान खोलेर सुन्नुहोस् पञ्चायतको काल रात्रिमा। त्यस कारण चाहिँ अहिले त के छ भने खुला समाज छ, जे छ यत्रो उपलब्ध भइसकेको छ, मेरो लासै त गायब बनाउन सक्दैन होला नि।
यत्रा सञ्चार माध्यम छन्, यत्रा सोसल मिडियाहरू छ, अनि
हो, त्यस कारण चाहिँ दुई तिहाई बहुमत ल्याउनुहोस्, 3/4 बहुमत ल्याउनुहोस्, जतिसुकै ल्याउनुहोस्, तर कानुनी राज्यको कुरामा तपाईँको चाहिँ के छ भने लोकतन्त्रको आधारभूत मूल्य र मान्यतामा, विधिको शासनको आधारभूत मूल्य र मान्यतामा, स्वतन्त्र न्यायपालिकाको आधारभूत अवधारणामा दिनेश त्रिपाठीले कहीँ सम्झौता गर्दैन।
तर कानुनी राज्य स्थापित गरेर काम गर्नुहोस्।
त्यसमा आउने हरेक सङ्कटको लागि, हरेक चाहिँ थ्रेटका लागि, हरेक आक्रमणमा म एक्लै उभिने छु, यो मेरो प्रतिबद्धता हो।
खैर, अब रवि बालेनलाई तपाईँको सुझाव के छ? अब सरकार बनाउँदैछन्, अब मुलुक बनाउनु पर्नेछ, मुलुक बनाउने यति ठुलो म्यान्डेट दिएर पठाएको छ जनताले, धोका दिन त पाइँदैन, तपाईँ हामी सबै नागरिकको दायित्व हो।
होइन, अब उहाँहरूले म चाहिँ के छ भने तिनवटा चरणमा उहाँहरूले डिभाइड गर्नु जरुरी छ। इमिडिएट के गर्नुपर्ने हो, त्यसपछि मिडियम टर्म के गर्नुपर्ने हो र लङ टर्म रिफर्मका एजेन्डाहरू के हुने हुन्। इमिडिएट गर्नुपर्ने त के छ भने अब अहिले देखियो नेपालमा इरानको क्राइसिसले गर्दाखेरि अहिले चाहिँ यो पेट्रोलियम उसको चाहिँ हाहाकार भयो र कालोबजारी हुँदैछ व्यापक रूपमा। चाहिँ के छ भने ग्यासको, पेट्रोलको कालोबजारी हुँदैछ। पहिलो यो कालोबजारी रोक्नु पर्यो, पहिलो एजेन्डा यो हुनु पर्यो।
सरकार बन्नु लगत्तै
त्यो एक्ज्याक्टली बनेकै दिन, बनेकै बेलामा चाहिँ के छ भने यो कालोबजारी रोक्नु पर्यो, जुन हरेक सामानहरूमा अत्यधिक महँगी छ। र एउटा कुरा के छ भने हेर्नुहोस्, किसानले त्यही काउडीलाई 10 रुपियाँ केजीमा बेच्छ, काठमाडौँमा 150 केजीमा बेचिन्छ। किसानले चाहिँ के छ भने त्यसको मोल पाउँदैन र यहाँ हामीले चाहिँ त्यसको त्यही त काठमाडौँ मेरो गाउँका किसानहरूले 5 रुपियाँमा चाहिँ गोठभेला बेच्छन्, यहाँ आएर चाहिँ यहाँ चाहिँ 150 रुपियाँ बेचिन्छ।
यहाँ तस्करको रजाइ छ, यहाँ माफियाहरूको तस्कर छ।
यो के हो?
हो, यो बिचौलियाको जगजगलाई चाहिँ
यो बिचौलिया तन्त्र हो। त्यही चितवनबाट चाहिँ रवि लामिछाने जितेर आउँछ, त्यही चाहिँ के छ भने चितवनका किसानहरूले हजारौँ लिटर दुध चाहिँ भुइँमा पोख्छन्। त्यहाँको चाहिँ खेतहरू चाहिँ उनीहरूले चाहिँ अब यो त काउली यो सबै बेचेर फाइदै छैन, हाम्रो लागत पनि उठ्दैन भनेर खेतहरू उनीहरूले जलाएका छन् आफ्नो। त्यो अब बेचेर के गर्नु, बेचेर केही फाइदा छैन भनेपछि पहिला यो गर्नु पर्यो, यो गर्नु पर्यो हो।
हो भनेपछि ती वर्गको लागि न्याय दिनु पर्यो। अनि
कृत्रिम अभावहरू क्रिएट गरिएको छ, यत्रो महँगी छ, यत्रो एक्ज्याक्टली
तत्काल नागरिकलाई के लाभ हुन्छ त्यसमा पहिलो प्राथमिकता राखेर काम सुरु गर्नु पर्यो।
त्यो गर्नु जरुरी छ।
अनि
अर्को कुरा के छ भने यो सबै चाहिँ के छ भने मालपोतदेखि लिएर सारा अड्डाहरूमा चाहिँ घुसखोरी छ।
यी सरकारी अड्डाहरूमा
एक्ज्याक्टली सबै चाहिँ के छ भने सीसीटीभी क्यामेराहरू लगाउनु पर्यो। अदालतहरूमा सीसीटीभी, हरेकका फाँट फाँटमा सीसीटीभी क्यामेराहरू लगाउनु पर्यो र
सरकारी अड्डादेखि सर्वोच्च अदालतसम्म अदालतमा पनि राख्नु पर्यो सिसी क्यामेरा, फाँट फाँटमा राख्नु पर्यो।
अदालतमा हो सबै फाँट फाँटमा, यो फाँट फाँट त्यहाँ पनि के छ भने मुद्दा दर्ता गराउने, जहाँ पनि चाहिँ के छ भने पैसा दिनुपर्ने। अब यो जुन एउटा स्थिति छ त्यो होइन, यो त कानुन चाहिँदैन।
यसको लागि त कानुन चाहिँदैन नि, सरकारले गर्न सक्छ।
हेर्नुहोस् यहाँ त के छ भने ए कानुन ठिक छैन भन्छ, भएकै कानुनलाई चाहिँ केही लागू गर्नुहोस्, कडाइका साथ लागू गर्नुहोस्, इमान्दारीका साथ लागू गर्नुहोस्। कानुनमा पनि संशोधन गर्नु पर्ला, तर यो राम्रो काम गर्नलाई कानुनले कहीँ बाधक छैन।
सर्वोच्च अदालतमा 100वटा सिसी क्यामेरा राख्यो भने त्यहाँ न्याय सम्पादन न्यायोचित हुन्छ।
एक्ज्याक्टली हरेक अदालतमा, सर्वोच्च अदालत मात्रै होइन।
मैले भन्न खोजेको एउटा दृष्टान्त मात्र पेश गरेको, 100वटा क्यामेरा राख्थ्यो भनेदेखि
एक्ज्याक्टली एक्ज्याक्टली प्रहरी स्टेसनहरूमा हेर्नुहोस्, प्रहरी स्टेसनमा आज चाहिँ के छ भने एउटा चाहिँ गरिब निमुखा मान्छे, एउटा महिला ढुक्क भएर चाहिँ के छ भने प्रहरी स्टेसन एक्लै जान सक्दैन, ऊ त्यहाँ दुर्व्यवहार गरेर पठाइन्छन्, त्यहाँ चाहिँ के छ भने सीसीटीभी क्यामेरा हुनु पर्यो, त्यहाँ को को आइरहेको छ सबैको चाहिँ के छ भने रेकर्ड गर्नु पर्यो, हरेक प्रहरीको बिहेभियर्सहरू चाहिँ सीसीटीभी क्यामेरामा आउनु पर्यो, प्रहरीको कोठामा चाहिँ के छ भने सीसीटीभी क्यामेरा लगाउनु पर्यो र त्यसलाई मेटाउन पाइएन, त्यो सीसीटीभी क्यामेराहरू बिगार्न पाइएन, मेटाउन पाइएन।
प्रहरीमा यहाँ त फुटेज लुकाउने र डिलिट गर्ने परम्परा छ।
एक्ज्याक्टली। र यस्तो वातावरण बनाउनु पर्यो कि चाहिँ राति 12 बजे पनि एउटा एक्लो किशोरी ढुक्क भएर प्रहरी स्टेसनमा गएर रिपोर्ट लेखाउन सकोस्।
हो, त्यो खालको शान्ति सुरक्षा ग्यारेन्टी हुनु पर्यो।
त्यो खालको चाहिँ के छ भने एउटा अनुभूति दिलाउन सक्नु पर्यो, एकाउन्टेबल बनाउनु पर्यो।
शक्तिशाली सरकारले त्यो काम गर्नुपर्छ अब।
हो, यो चाहिँ एक्ज्याक्टली
अनि शक्तिशाली सरकारले निराशाको मत अपेक्षाको लागि मान्छेले प्रकट गरेका छन्। हिजो पुराना ओली देउवा प्रचण्ड र हेलिकप्टरबाट भागे, यिनीहरूले काम गर्न सकेन भने यिनीहरू त भाग्ने ठाउँ पनि नहुन सक्छ।
हो एक्ज्याक्टली
ख्याल गर्नु होला। तपाईँलाई के लाग्छ?
होइन, अफकोर्स नि।
हो।
अब हेर्नुहोस्, एउटा कुरा के छ भने जनताको जुन एउटा चाहिँ चेतनाको स्तर पनि एक किसिमले बढेको छ, निराशा पनि बढेको छ, ठुलो अपेक्षाका साथ अहिले चाहिँ के छ भने दुई तिहाई यिनीहरूलाई प्रदान गरेको छ। तर एउटा कुरा के बुझ्नु पर्यो भने डेलिभरी दिन सकेनन् भने त्योभन्दा ठुलो दुर्गति हुनेछ। र अर्को कुरा के बुझ्नु बिर्सनु हुँदैन भने यी ट्रेडिसनल पार्टीहरूलाई बदनाम हुन पनि 25 वर्ष लाग्यो, बुझ्नु भएन? 25 वर्षपछि घुस खान थाले, 20 वर्षपछि घुस खान थाले, 20 वर्षपछि बल्ल टिकटको व्यापार गर्न थाले।
35 वर्ष 33 वटा काण्ड छ भनेर आम मान्छे थाहा पाएका छन्।
हो, अब यिनीहरूले चाहिँ के छ भने यिनीहरूलाई फेरि यस्तो दिन आओस् कि यिनीहरूलाई त्यो बदनाम हुन चाहिँ के छ भने त्यो 30 वर्षको 35 वर्षको यात्रा फेरि यिनीहरूले एक वर्षमै पुरा नगरून्, एक वर्षमै त्योभन्दा बढी बदनाम नहुन्।
भ्रष्टाचारीहरूलाई। अहिले जुन माओवादी अहिले तत्कालीन माओवादीलाई त्यो पनि त्यो आरोप लाग्छ नि, सबभन्दा छिटो बिग्रेको पार्टी, प्रचण्ड नेतृत्वको पार्टी।
त्यो चाहिँ म मेरो एक्ज्याक्टली। त्यस कारण म उहाँहरूलाई चाहिँ के शुभकामना दिन चाहन्छु भने कि पुराना पार्टीहरू त 30औं 35औं वर्ष लाग्यो उनीहरूलाई बदनाम हुन, तपाईँहरूको चाहिँ के छ भने त्यो यात्रा एक वर्षमै 2 वर्षमा पुरा नहोस्, तपाईँहरूले चाहिँ एउटा त्यो नहोस्, तपाईँले गभर्नेन्स दिनुहोस्, प्रतिशोध नराख्नुहोस्, फलाना दिनेश त्रिपाठीले मेरो विरोध गर्छ र यसलाई समातेर थुन्नु पर्यो, होइन होइन, यो चाहिँ सुनिल दाहालले यो यस्तै यस्तै मान्छे खोजी खोजी मात्रै अन्तर्वार्ता लिन्छ, यसको टेलिभिजनै बन्द गरिदिनु पर्यो, यसलाई मुद्दामा फसाइदिनु पर्यो, यस्तो चाहिँ नगर्नुहोस्, प्रतिशोधको राजनीति नहोस्।
हो, त्यो देख्नु नपरोस् नागरिकले। न्यायोचित न्याय दिनुहोस्। प्रतिशोधको राजनीति नहोस्।
त्यो भयो भने तपाईँ सिद्धिन्छ, त्यो सिद्धिन्छ, जनता छ नि, people are watching, people are supreme, त्यो कुरा बिर्सनु भएन।
त्यो त जनता छ नि।
त्यस कारण के छ भने तपाईँले यो एउटा हो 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 एक्ज्याक्टली।
बङ्गलादेशमा पनि शेख हसिनाको 2/3 थियो, कसरी भाग्नु पर्यो? यस्ता धेरै दृष्टान्त छन् छिमेकीमा।
अब देखियो, अब तपाईँले चाहिँ के छ भने टिकट दिँदाखेरि यस्तै ब्ल्याक लिस्टेडवालालाई धेरै दिनुभएको छ, अब चाहिँ के छ फेरि यस्तै मान्छेले मन्त्री पनि बनाउनु होला, अब यो पनि छ, मन्त्री पनि यस्तै मान्छे बनाउनु होला, विवादास्पद मान्छेलाई।
हो, अब सच्याउनुहोस्। हो, अब मन्त्री छान्दा त्यसमा छान्नु होला।
तपाईँ चुनावमा 8 करोडको गाडी चढ्नुभयो, त्यो कुरा भयो पछि भयो, अब यस्तो चाहिँ नहोस्, त्यस्तो 8 करोडको चाहिँ गाडी दिन सक्नेलाई को बेनिफिटमा तपाईँले काम गर्न थाल्नुभयो भने तपाईँको गुन्जाइस छैन।
सब तपाईँहरूको पनि गुन्जाइस छैन।
तपाईँले के छ भने तपाईँ एउटा कुरा एउटा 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 बीपी कोइरालाले भन्नुहुन्थ्यो, गान्धीजीले पनि त्यही भन्नुहुन्थ्यो, बीपीले भन्नुहुन्थ्यो कि योजना आयोगमा तपाईँहरूले राजाको फोटो टाँस्नु भएको छ, यो राम्रो काम गर्नुभयो, राजाको फोटो टाँस्नुभयो, राम्रो काम गर्नुभयो, तर जहाँ राजाको फोटो टाँस्नु भएको छ त्यहाँ एउटा झुप्रोमा बसेको एउटा गरिब मान्छेको फोटो पनि टाँस्नु, लुगा चाहिँ च्यातिएको, झुप्रो चाहिँ त्यसको चाहिँ छानो नभएको त्यस्तो एउटा गरिब किसानको फोटो पनि टाँस्नुहोस्।
करिब 900 वटा भन्नुहोस् त।
अरू धेरै बुद्धि चाहिँदैन तपाईँहरूलाई, तपाईँहरूमा धेरै धेरै होइन अनि बीपी कोइराला भन्नुभयो, बीपी म अनि के भन्छु भने त्यो चाहिँ तपाईँले योजना बनाउँदाखेरि केही काम गर्दाखेरि त्यो कदमले त्यो कामले यो चाहिँ गरिबीको रेखामुनि बसेको यो नागरिकलाई के फाइदा पुग्दैछ त्यो चाहिँ विचार गर्नु, त्यसलाई केन्द्रमा राखेर काम गर्नु हो।
त्यो त्रिपाठी फेरि तपाईँले कुरा उठाइहाल्नुभयो, सान्दर्भिक कुरा उठाउनु, म पनि थपिदिउँला। त्यसको त्यसको चाहिँ एका राख्नुहोस्। यो त होइन, यो पुरा
म चाहिँ बालेनलाई म अर्को नयाँ कुरा भन्न चाहन्न, त्यही बीपी कोइरालाकै शब्दलाई म दोहोऱ्याउन चाहन्छु र के भन्छु भने तपाईँ आफ्नो कार्यकक्षमा एउटा चाहिँ एउटा कर्णालीको गाउँमा बसेको एउटा कहीँ कपिलवस्तुको एउटा गाउँमा एउटा अलाङचुको गाउँमा बसेको एउटा गरिबको झुप्रोको फोटो राख्नुहोस्, त्यहाँको गरिबको फोटो राख्नुहोस् र कुनै पनि योजना बनाउँदाखेरि त्यो चाहिँ गरिबलाई के फाइदा पुग्छ
काम त्यहाँबाट सुरु गर्नुहोस्। अनि त त्रिपाठीज्यू एक थरी केही नेताले त्यस्तै खालका चाहिँ काम पनि गरे। के गरे? फोटो चाहिँ राखे, तर फोटो चाहिँ राखे, अनि त्यसपछि के हो, तिनै चाहिँ घुसखानीमा बदनाम भएर पनि निक्ले।
होइन? यो त हिपोक्रेसी भइहाल्यो नि, त्यो त हिपोक्रेसी हो होइन? अब त्यो त होइन, यो त यतै त स्टन्ट र पाखण्ड चल्दैन, बुझ्नु भएन?
त्यसो देखाउनेहरू पनि छन् एक थरी मान्छेहरू। अब म नाम लिन्न।
जेन्युनिटी चाहिन्छ, जेन्युन कमिटमेन्ट चाहिन्छ। त्यो चाहिँ के छ भने त्यो देखाउनको लागि पनि राख्ने होइन, त्यो चाहिँ के छ भने एउटा जेन्युन, त्यो एउटा स्मरणको लागि, त्यो स्मरणको लागि हो, यो गरिबलाई नबिर्सने है, यो गरिबलाई नबिर्सने।
वास्तविकता चाहिन्छ।
कुनै पनि प्लानिङ, कुनै पनि योजना, कुनै पनि डेभलपमेन्टको प्लान गर्दाखेरि यो उसलाई केन्द्रमा राख्नु पर्यो। गरिबीको रेखामुनि सीमान्तमा बसेको नागरिकलाई सम्झिनु पर्यो, त्यसको बेनिफिटको लागि यो
बालेन शाहले भाषणमा त कुरा गरेका छन्, अब व्यवहारमा के गर्छन् त्यसपछि तपाईँ हाम्रो छलफल हुन्छ।
हो। त्यसकारण के
अब म ठ्याक्कै अन्तिममा छु, यो गौरीबहादुर कार्कीको छानबिन आयोगको प्रतिवेदन चाहिँ सुशीला कार्की सरकारको अपनत्व हो कि बालेन सरकार, अब बालेनले नेतृत्व गर्ने सरकार हो?
होइन, अब चाहिँ के हो भने अब सुशीला कार्कीजीले बुझ्नु त भयो, तर त्यसलाई सार्वजनिक गरिएको छैन।
गर्नुपर्छ पर्दैन?
होइन, गर्नै पर्थ्यो अनिवार्य रूपमा, अझै पनि गर्नुपर्छ।
तत्काल अझै पनि गर्नुपर्छ, अझै पनि समय छ।
अहिले पनि उहाँले गर्नुभयो भने कमसेकम जाँदा जाँदा सार्वजनिक त गर्नुभयो भन्ने हुन्छ, होइन?
चुनाव त गर्नुभयो।
त्यसलाई सार्वजनिक गर्नुपर्छ। तर के छ भने बालेन शाहले त्यसलाई चाहिँ के छ भने पहिलो काम नै चाहिँ उहाँले के गर्नुपर्छ भने कि त्यसलाई चाहिँ सार्वजनिक गर्ने, त्यसलाई पब्लिक डोमेनमा ल्याउने।
हो, 23 र 24 गतेको रगतको उपज हो बालेन शाह सरकार बन्ने सरकार।
एक्ज्याक्टली।
हो।
र त्यसकारण 23 गतेको जुन जघन्यतम अपराधहरू घटित भए, कलिला बालबालिकाहरू मारिए, तिनीहरूको पनि रगतको हिसाब हुनु जरुरी छ। त्यसमा संलग्न भएका हरेक व्यक्तिहरूलाई चाहिँ अनिवार्य रूपमा दण्डित गर्नु जरुरी छ, कानुनको दायरामा ल्याउनु जरुरी छ। गम्भीर अपराधहरू, जघन्य अपराधहरू अदण्डित रहनु हुँदैन। नम्बर 1, 23 गतेको एउटा चाहिँ विश्वसनीय ढङ्गले त्यो संवेदन हुनु पर्यो, सम्बोधन हुनै पर्यो। र 24 गतेको पनि अदण्डित रहनु भएन, किनभने जेनजीको एजेन्डा यो चाहिँ सिंहदरबार जलाउने, यो चाहिँ संसद भवन जलाउने, सर्वोच्च अदालत जलाउने थिएन, यो चाहिँ यो मिनबहादुरको भाटभेटनी जलाउने पनि थिएन, हिल्टन होटल जलाउने पनि थिएन। यसमा को छ, यसको योजनाकार को हो, यसको पछाडि पर्दा पछाडि को छ, यो फिल्डमै को गएको थियो, नखु कारागार कसरी ब्रेक भयो, को को पुग्यो, त्यो सबै कुराको पनि चाहिँ के छ भने अब आशा गरौँ कि त्यसमा बोलेकै होला, त्यसमा बोलेको होला, त्यसमा पनि रेकमेन्डेसन भयो होला,
आयोगको प्रतिवेदन काहीँ काहीँ बोलेकै होला, सार्वजनिक पनि होला।
बोलेकै होला। अब यदि छैन भने पनि चाहिँ त्यसको रिइन्भेस्टिगेसन पनि हुनु पर्यो। कतिपय कुराहरू चाहिँ के छ भने त्यसको क्रिमिनल इन्भेस्टिगेसन हुनु पर्यो। म त के भन्छु भने अब चाहिँ यो आयोग सायोगको चक्कर छोडिदिउँ, क्रिमिनल इन्भेस्टिगेसन गरौँ, किनभने चाहिँ
यो सार्वजनिक मात्रै हुने कि फेरि पनि सिधै कारवाही गर्ने हो कि यो अनुसन्धानको विषय हुन सक्छ?
होइन सिधै कारवाही हुँदैन, होइन सिधै यो त जुन रिपोर्ट्सहरू जुन होइन यो चाहिँ के हो भने यो चाहिँ एउटा बेसिस हो, अनुसन्धानको लागि एउटा बेसिस हो।
यो प्रमाण हो।
तर एउटा कुरा हामीले के बिर्सनु हुँदैन, टेक्निकली स्पिकिङ जबसम्म प्रहरीले अनुसन्धान गर्दैन, उनीहरूको फौजदारी दायरामा ल्याएर उनीहरूलाई बयान लिँदैन, अनि त्यसपछि त्यो प्रमाणहरू राखेर जब सरकारी वकिलमा उसले आफ्नो रायसहितको प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ, अनि सरकारी वकिलले त्यस आधारमा मुद्दा चलाउनु पर्ने हुन्छ। मुद्दा चलाउने निर्णय भइसकेपछि त्यो चाहिँ अदालतमा पेश हुन्छ र अदालतले उपलब्ध भएको प्रमाणको आधारमा चाहिँ दण्डित गर्नुपर्ने हुन्छ। एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने जेल पठाउनुपर्छ भने जेल पठाउने अधिकार, दण्डित गर्ने अधिकार, कैदको सजाय गर्ने अधिकार त्यो चाहिँ अदालतलाई मात्रै छ, त्यो कसैलाई पनि छैन। त्यो प्रधानमन्त्रीलाई पनि छैन, त्यो गृहमन्त्रीलाई पनि छैन, त्यो आयोगलाई पनि छैन, कसैलाई पनि छैन।
तर पक्राउ गरेर अनुसन्धान गर्ने अधिकार त्यो प्रहरीलाई छ।
त्यो चाहिँ प्रहरीलाई छ, प्रहरीलाई छ। र त्यो चाहिँ के छ भने
मान्छेले के भनेका छन् भने 23 गतेका अपराधीलाई चाहिँ पक्राउ गरेर अनुसन्धान गर्नु पर्यो भनिरहेका छन्। केपी ओली होस् या रमेश लेखक होस्, 24 गते पक्राउ गरेर अनुसन्धान गर्नु पर्यो तिनीहरूलाई।
अफकोर्स 23 गतेको पनि र 24 गतेको पनि। हेर्नुहोस्, एक्ज्याक्टली त्यो त गर्नै पर्छ नि, नभए त यिनीहरूले आफ्नो विरुद्धको सबै प्रमाणहरू मेटाउलान्। र वास्तवमा यो ढिलाइ भयो। म त के भन्छु भने साँच्चीकै भन्यो भने यदि एउटा इमान्दारिता देखाइएको भए चुनावभन्दा अगाडि नै यो प्रतिवेदन सार्वजनिक हुनुपर्थ्यो। सार्वजनिक भएर चाहिँ जनतालाई एउटा सुसूचित भएर भोट हाल्ने अधिकार थियो।
चुनावै नहुन सक्थ्यो भन्ने पनि कुराहरू आए।
सुसूचित होइन, चुनाव त्यो कुरा बेकार हो, त्यो बार्गेनिङ यो चाहिँ के छ भने ब्ल्याकमेलिङको शान्ति भन्ने हुँदैन। त्यो अपराधीले कारवाही गर्दाखेरि चुनावै हुँदैन, यस्तो पनि कहीँ तर्क हुन्छ? चुनाव पनि गराउनु पर्यो, कारवाही पनि गर्नु पर्यो, हाम्रो
चुनाव पनि गर्नु पर्यो, अपराधीहरूलाई कारवाही पनि गर्नु पर्यो।
कारवाही पनि गर्नु पर्यो। राज्य भनेको त्यो हो नि, राज्य भनेको यति कमजोर हुन्छ, राज्य भनेको यति कमजोर हुन्छ?
हो, राज्यलाई न्याय दिन सक्नु पर्यो। अब म अन्तिममा छु, यो अख्तियार दुरुपयोग अनुसन्धान मात्र होइन, यो भ्रष्टाचारलाई पाता कस्नु लागि एउटा शक्तिशाली लोकपाल विधेयक ल्याउनुपर्छ भनिरहेका छन् मान्छेहरू।
होइन, मलाई यो आयोगमाथि आयोग, उपरीमाथि थुप्री गर्नु जरुरी छैन। भएकै बरु होइन, यो
अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कति बलियो बनाउन सकिन्छ जो सरकारी अड्डाहरूभन्दा बाहिर पनि जान सकोस्?
यो होइन होइन अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक आयोग हो।
हो।
अहिले चाहिँ के छ भने नयाँ आयोग बनाउने भने त्यो दुई तिहाईको संविधानमा आउँदैन।
अधिकार अख्तियार त संविधानमा छ नि, कन्स्टिट्युसनल बडी हो नि, यसलाई फुल पावर एन्ड अथोरिटी छ नि, हाई पावर बडी हो नि अनुसन्धान गर्नको लागि, अभियोजन गर्नको लागि। त्यसमा म के भन्छु भने अख्तियार चाहिँ फुल पावरफुल छ, खालि चाहिँ के हो भने यसमा चाहिँ क्रेडिबल मान्छेहरू आउनु पर्यो। मान्छे खराब भएर हो नि, यहाँ त राजनीतिक दलको कार्यकर्ता लगेर राखिदिन्छ, ओलीजीले सबै आफ्ना कार्यकर्ता भर्ती गरिदिनु हो, त्यसको संसदीय सुनवाई पनि नभइकन संविधानै मिचेर नियुक्त गर्नु हो आफ्ना मान्छेहरू।
अघिल्लो दिन सचिव छ, भोलिपल्ट अख्तियारको प्रमुख छ।
एक्ज्याक्टली कुनै पिरियड पनि छैन, होइन होइन।
त्यस्तो गर्ने केपी ओलीले। केपी ओली त मुलुकमा त के के गरे, के के गरे,
अनि केपी ओलीजीले त यति अत्याचार गर्नुभयो संविधानमाथि, मुलुकको लागि, लोकतन्त्रका लागि गर्नुभएको छ।
यो मुलुकको लागि नागरिकको लागि के अपराध गर्नुभएको छ?
अब त्यो हिसाब किताब त कहीँ न कहीँ हुनु पर्ला। त्यस कारण के छ भने एउटा स्पष्ट रूपमा चाहिँ के छ भने यो शक्तिशाली अख्तियारभन्दा शक्तिशाली के हुन्छ र? संवैधानिक बढी छ
होइन, त्यसो सरकारी अड्डालाई मात्रै हेऱ्यो यसले, अब यो प्राइभेट सेक्टरलाई पनि हेर्ने वातावरण बनाउनु पर्यो।
होइन। अब यस्तो छ क्या, यो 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 ज्ञानेन्द्रले बनाए जस्तो शाही आयोग यस्तो काम लाग्दैन क्या। यो प्रधानमन्त्री होइन, थप्न पनि पर्दैन, भएकै अधिकार पर्याप्त अलिकति कानुनमा केही
बरु अख्तियारलाई अधिकार थप्न सकिन्छ, अनि यो प्राइभेट सेक्टर निजी क्षेत्रलाई कसले हेर्ने भन्ने प्रश्न उठिरहेछ, किनकि भ्रष्टाचारको पैसा निजी क्षेत्र गएर थुप्रियो भनिरहेछन्।
होइन। प्राइभेट सेक्टर होइन, त्यो त प्राइभेट होइन, यस्तो छ, यदि त्यहाँ नेक्सस देखिन्छ भने त्यो त अनुसन्धान हुनसक्छ। प्राइभेट सरकारी पक्षले पनि प्राइभेट सेक्टरसँग मिलोमतो गरेको भन्ने देखियो भने प्राइभेट कम्पनी पनि प्राइभेट ऊ पनि पार्टी हुन्छ, त्यसको बोर्ड अफ डिरेक्टर्सहरू यिनीहरू पनि पार्टी हुन्छ, इन्डिभिजुअल एकाउन्टेबिलिटी हुन्छ, मिलोमतो देखिनु पर्यो। तर सरकारी पक्षको कहीँ न कहीँ संलग्नता भएको हुनु पर्यो र
त्यो पनि अनुसन्धानको विषय हुन सक्छ।
हुनसक्छ र कारवाहीको विषय पनि हुन्छ, धेरै मान्छे कारवाही पनि भएको छ नि।
अब ठ्याक्कै अन्तिममा छु। र बालेन शाहलाई प्रधानमन्त्री घोषणा गरेको थियो रासोपाले, अहिले कता कता नदिने नदिने कुरा सुन्दैछु, तपाईँ एक लाइनमा के भन्नुहुन्छ?
अब एक लाइनमा म के भन्छु भने होइन, अब यस्तो छ, एउटा पब्लिकली चाहिँ राजसभाले बोलिसकेको कुरा हो।
दिनुपर्छ कि पर्दैन? ओ
अब चाहिँ नदिने कुरा गर्दाखेरि त्यो पनि एउटा धेरै ठुलो जटिलता पनि आउँछ। र एउटा कुरा के पनि हुन्छ भने त्यो चाहिँ जुन भोट आएको छ, साँच्चीकै भन्यो भने यो अहिलेको चुनावको गेम चेन्जर राजसभाको लागि त्यो बालेन नै फ्याक्टर हो।
बालेनले फ्याक्टर
बालेनकै कारणले भोट आएको, रविको कारणले होइन।
हो, यो उथल पुथलको मत बालेनको अनुहार हो।
त्यो कुरा रविजीले बुझ्नु जरुरी छ। एक्ज्याक्टली बालेनको। त्यस कारणले अब बालेनलाई प्रधानमन्त्री नबनाउँदाखेरि यसले चाहिँ फेरि गम्भीर अस्थिरतातिर मुलुक जान सक्छ।
के गर्छ यो नयाँ सरकारले? यो दुई तिहाई नजिकको सरकारले के गर्ला?
अब अवसर चाहिँ छ, अब यस्तो छ, अवसर छ, यत्रो चाहिँ जनताको अपार चाहिँ बहुमत पनि छ, अलिकति राजनीतिक परिपक्वता, बुद्धिमत्ता, सुझबुझ देखायो भने चाहिँ के छ काम गर्न सक्छ।
आशा गर्न सकिन्छ होइन? हो का साथ काम गर्नु पर्यो। ठ्याक्कै समय सक्यो, समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
Thank you so much, thank you so much.
आज हामीले विशेष गरी फागुन 21 को निर्वाचन, त्यस पछाडिको परिणाम र दुई चारजना जो प्रत्याशीहरू थिए उनीहरूको चारित्रिक अवस्था, कारोबारी अवस्था र त्यसले अदालती प्रक्रियामा पुगेको छ, ब्ल्याकलिस्ट कालो सूचीमा परेका सांसदहरू र त्यस पछाडि पनि निर्वाचित भएका भनेका ती पात्रहरूको के होला, न्यायिक निरापण के होला र त्योसँगै अब बन्ने सरकार र संविधान संशोधन, भ्रष्टाचारका विषयमा के होला, यिनै विषयवस्तुमा आम मानिसको चासोका विषयमा चिन्ताका साथ बहस गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटले बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।